डुवर्स नेपाली साहित्य सभा तथा सरुगाउँ नेपाली समाजका यहाँ कार्यकर्ताहरू बसिरहेका छौँ र विशेष आउँदो 23 अगस्त नेपाली भाषा मान्यता स्मरण दिवस साथै डुवर्स नेपाली साहित्य सभाले वर्षेनी प्रदान गर्ने पुरस्कार अलङ्करण समारोहबारे हाम्रो यहाँ आज अन्तिम यहाँ सभा बसेको थियो र सभाले कस्तो प्रकारको निर्णय लियो, यसबारेमा डुवर्स नेपाली साहित्य सभाका हाम्रा कार्यकारिणी अध्यक्ष दिलीप शर्मा घिमिरेज्यू हुनुहुन्छ। साथै यो सरुगाउँ नेपाली आयोजक सहआयोजकबाट सरुगाउँ नेपाली समाजबाट हाम्रो अध्यक्ष महोदय दिपा शर्मा म्याडम हुनुहुन्छ र उहाँले तपाईँहरूलाई यसबारे विस्तृत जानकारी गराउनुहुनेछ।
नमस्कार सम्पूर्णमा। डुवर्स नेपाली साहित्य सभाको तत्त्वावधानमा साथै सोरुगाउँ बस्ती चौतारा नेपाली समाजको संयुक्त आयोजनामा आउँदो 23 तारिक नेपाली भाषा मान्यता स्मरण दिवस साथै पुरस्कार अलङ्करण समारोह जुन चाहिँ हामी वर्षेनी गर्ने गर्छौँ, दुईटा पुरस्कार प्रदान गरिने हाम्रो साहित्य सभाको तर्फबाट हुने गरेको छ। र यस कार्यक्रममा हामी यहाँसम्म आजको सभामा जुन चाहिँ निर्णय भयो त्यो निर्णय अनुसार सम्पूर्ण जुन तयारी भइसकेको छ र यसमा पुरा डुवर्स नै उत्साहित छन् र डुवर्सले नै यो समारोहमा सहभागिता जनाउने कुरा हामीले आश्वासनमा पाइसकेका छौँ र हामी एकदमै आन्तरिक हार्दिकताको साथ फेरि पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले त्यस दिन 10 काम छोडेर भए पनि यो महत् कार्यलाई हामीले जुन निर्णय लिएको छौँ, हाम्रो कमिटीले जुन निर्णय लिएको छ, डुवर्सका वयोज्येष्ठ साहित्यकारहरूमध्ये एक गोपाल सरलाई हामी त्यस दिन पुरस्कृत गर्ने यहाँ व्यवस्था भएको छ र उहाँ साथै युवा पुरस्कार प्रापक निगम बस्ताकोटी भाइलाई पनि हामीले त्यस दिन यहाँ पुरस्कृत गर्नेछौँ र यो हाम्रो निम्ति नै अहोभाग्य रहनेछ र यस महत् कार्यक्रममा सबैले आफ्नो सहभागिता जनाएर एकदमै समयमै उपस्थिति आफ्नो दर्ता गरेर हामीलाई त्यो कार्यक्रम सफलीभूत बनाइदिन सहयोग पुर्याउनुहुन्छ भन्ने हामी हार्दिक निमन्त्रण साथै तपाईँहरूलाई आह्वान पनि गर्दछौँ यस भिडियोको मार्फतले। र तपाईँहरूलाई हामी अनुरोध गर्छौँ त्यस दिनको निम्ति अरू कामहरूलाई पन्छाएर पनि सोरुगाउँ बस्तीमा यो एउटा नौलो जग्गा नौलो आयाम बोकेर कार्यक्रम गर्न तयार भइरहेको छ। यहाँ कसरी नेपाली जातिको बसोबास छ त्यो पनि देख्ने एउटा अवसर तपाईँहरूलाई अवश्य नै जुट्नेछ। यो नयाँ चिज हुनेछ र डुवर्स नेपाली साहित्य सभाले गर्न लागेको कार्यक्रम भव्य हुनेछ, सभ्य हुनेछ। तपाईँहरूले त्यसमा सहभागी जनाएर आफ्नो उपस्थिति जनाएर हामीलाई हौसला बढाइदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्छौँ। धन्यवाद।
नमस्कार, म दिपा शर्मा भण्डारी। हामीहरूले यो 20 तारिकको कार्यक्रमलाई आइतबार 23 तारिक पारेको छौँ, किनभने सम्पूर्ण हाम्रा गाउँवासीहरूले भ्याउनुहुन्छ त्यो दिन। नानीहरू, सानो सानो बच्चाहरूदेखि लिएर युवाहरू सबैले भ्याउनुहुन्छ भनेर हामीले त्यो दिन पारेका छौँ यो कार्यक्रमलाई। यसले गर्दाखेरि म यहाँबाट के भन्न चाहन्छु भने हाम्रा गाउँवासीहरू सबैजना आइदिनुहोला। बिहान 10 बजीदेखिको कार्यक्रम छ। 10 बजीदेखि हामीलाई सरसहयोग गरेर सुझाव सल्लाहहरू दिएर आउने पाहुनाहरूलाई स्वागत गर्न तपाईँहरू हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। सम्पूर्ण नेपालीको गर्वको कुरा छ, नेपालीहरूको गोर्खालीहरूको गर्वको कुरा त छँदैछ। यहाँ हाम्रो यो गाउँमा ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ। त्यसैले हामी सम्पूर्ण गाउँवासीहरू एकजुट भएर हाम्रो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुन्छ भन्ने म अनुरोध गर्दछु। धन्यवाद।